여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 36 को चाहिँ सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु है। र यदि तपाईहरुलाई च्याप्टर 1 देखि च्याप्टर 35 सम्मको मिनिङ चाहिन्छ भने चाहिँ तपाईहरुले च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ है, जहाँ चाहिँ मैले प्लेलिस्ट बनाइदिएको छु। र तपाईहरु यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ कन्टेन्ट र भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो च्याप्टर 36 मा के छ भन्दाखेरि छुरा ख्वान्ली भन्छ। छुरा ख्वान्ली भनेको ढुवानीको व्यवस्थापन, ढुवानी व्यवस्थापन छ है। अब यसको मिनिङ हेरौँ तल। सुरुमा हेरौँ छुरा। छुरा भनेको के हो त? ढुवानी। के अरे त? ढुवानी। त्यसै गरी अर्को हेरौँ ख्वाल्ली। ख्वाल्ली भनेको के हो त? रेखदेख अथवा व्यवस्थापन, रेखदेख गर्नु अथवा व्यवस्थापन चाहिँ के गर्नु। त्यसै गरी अर्को छ सादा। सादा भनेको के हो त? प्याकिङ गर्नु। के अरे? प्याकिङ गर्नु। त्यसै गरी अर्को छ फोजाङ हादा। फोजाङ हादा भनेको पनि के हो? प्याकिङ गर्नु। यो पनि के हो त? प्याकिङ गर्नु है। यो सादा र यो फोजाङ हादा चाहिँ उस्तै अर्थ हो जनाउँछ, जुन चाहिँ हामी फिसुथानमा पनि यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ है। सो यसलाई पनि ख्याल गर्नुहोला। त्यसै गरी अर्को हेरौँ थाम्दा। थाम्दा र अर्को छ नथा। नथा र थाम्दा भनेको के हो? राख्नु अथवा हाल्नु, राख्नु अथवा हाल्नु। त्यसै गरी अर्को हेरौँ फुल्लियो हादा भनेको के हो त? छुट्याउनु। के अरे त? फुल्लियो हादा भनेको छुट्याउनु। त्यसै गरी अर्को हेरौँ मुक्ता। मुक्ता भनेको बाँध्नु। के अरे त? बाँध्नु। त्यसै गरी अर्को हेरौँ मिलफोङ हादा भनेको के हो त? सिल गर्नु। मिलफोङ हादा भनेको के हो त? सिल गर्नु है। त्यसै गरी अर्को हेरौँ राबेरुल फुचिदा भनेको के हो त? लेबल टाँस्नु। राबेरुल फुचिदा भनेको के हो त? लेबल टाँस्नु। त्यसै गरी अर्को हेरौँ नारुदा। नारुदा भनेको के हो त? बोक्नु अथवा ओसार्नु, बोक्नु अथवा ओसार्नु। सो त्यसै गरी अर्को हेरौँ साथा। साथा भनेको के हो त? थुपार्नु। के अरे त? थुपार्नु। त्यसै गरी अर्को हेरौँ खिजुन्स भनेको के हो त? मापदण्ड पत्र। खिजुन्स भनेको मापदण्ड पत्र। त्यसै गरी अर्को हेरौँ वानछुङजे भनेको के हो त? प्याकिङ फर्म। प्याकिङको चाहिँ के अरे? फर्म। त्यसै गरी अर्को हेरौँ फाङछङजी भनेको के हो त? खिया रोक्ने कागज। खियालाई चाहिँ के गर्ने? रोक्ने कागज है, फाङछङजी। त्यसै गरी अर्को हेरौँ फारेथु भनेको पालेट। फारेथु भनेको पालेट। सो त्यसै गरी अर्को हेरौँ केजिदा। केजिदा भनेको के हो त? फुट्नु है, फुट्नु, यो चिरा पर्नु। त्यसै गरी अर्को हेरौँ नोक्सुल्दा भनेको के हो त? खिया लाग्नु। के अरे त? खिया लाग्नु। नोक्सुल्दा भनेको खिया लाग्नु। त्यसै गरी अर्को हेरौँ अप्छे। अप्छे भनेको कम्पनी है। के अरे त? कम्पनी, जस्तै वेसा भनिन्छ नि हो। त्यसै गरी अर्को हेरौँ छिसिहादा। छिसिहादा भनेको आदेश दिनु। के अरे त? आदेश दिनु। त्यसै गरी अर्को हेरौँ खाता नोथा भनेको के हो त? लगेर राख्नु, लगेर राख्नु है। सो त्यसै गरी अब अर्को हेरौँ कोमकोम हादा भनेको के हो त? ध्यानपूर्वक, अब होसियारपूर्वक, कोमकोम हादा भनेको। त्यसै गरी अर्को हेरौँ उन्सोङ हादा भनेको के हो त? ओसार पोसार गर्नु। उन्सोङ हादा भनेको ओसार पोसार गर्नु है। त्यसै गरी अर्को हेरौँ सोनसाङ थोइदा भनेको के हो त? बिग्रनु अथवा क्षति हुनु, बिग्रनु अथवा क्षति हुनु। त्यसै गरी अर्को हेरौँ है सिनग्यङुल सुदा भनेको ध्यान दिनु, ख्याल गर्नु। सिनग्यङुल सुदा भनेको के हो त? ध्यान दिनु अथवा ख्याल गर्नु है। त्यसै गरी अर्को हेरौँ खुगी बेल भनेको के हो त? साइज अनुसार। के अरे त? साइज अनुसार, खुगी बेल भनेको। सो त्यसै गरी अर्को हेरौँ साङ्जा। साङ्जा भनेको के हो? यो बक्स पनि भनिन्छ, कार्टुन पनि भनिन्छ है। साङ्जा भनेको बक्स अथवा कार्टुन। त्यसै गरी अर्को हेरौँ फात्ता। फात्ता भनेको अब पाउनुभयो, लिनुभयो है। त्यसै गरी अर्को हेरौँ फुचिदा। फुचिदा भनेको के हो त? टाँस्नु, जोड्नु हुन्छ है। फुचिदा भनेको टाँस्नु, जोड्नु। त्यसै गरी अर्को हेरौँ इल्हादा। इल्हादा भनेको के हो त? काम गर्नु। इल्हादा भनेको काम गर्नु। त्यसै गरी अर्को हेरौँ मान्दुल्दा। मान्दुल्दा भनेको बनाउनु है। मान्दुल्दा भनेको बनाउनु। सो अब त्यसै गरी अर्को हेरौँ छङ्नी हादा भनेको के हो त? व्यवस्थापन गर्नु। छङ्नी हादा भनेको व्यवस्थापन गर्नु है। त्यसै गरी अर्को हेरौँ छागप। छागप भनेको काम भयो, छागप भनेको काम। त्यसै गरी अर्को हेरौँ सिजाक हादा भनेको सुरु गर्नु। सिजाक हादा भनेको सुरु गर्नु। त्यसै गरी अर्को हेरौँ छागप चाङ भनेको के हो त? कार्यस्थल। के हो त? कार्यस्थल। त्यसै गरी अर्को हेरौँ छुनबी हादा। छुनबी हादा भनेको तयारी गर्नु अथवा तयार पार्नु गर्नु है, चुनबिहादा भनेको। अब त्यसै गरी अर्को हेरौँ छेफुम। छेफुम भनेको सामान, के हो त? सामान भयो। त्यसै गरी अर्को हेरौँ कुत्नेदा। कुत्नेदा भनेको के हो त? सक्नु, के हो त? सकाउनु अथवा सक्नु। त्यसै गरी अर्को हेरौँ इब्गो हादा। इब्गो हादा भनेको अब सामानलाई चाहिँ भित्राउनु, के सामानहरूलाई चाहिँ गोदामभित्र चाहिँ भित्राउनु, इब्गो हादा भनेको। त्यसै गरी अर्को हेरौँ छुल्गो हादा। छुल्गो हादा भनेको चाहिँ अब गोदामको सामानहरूलाई चाहिँ पठाउनु, बाहिर पठाउनु, सामानलाई पठाउनु, छुल्गो हादा। त्यसै गरी अर्को हेरौँ खम्सु हादा। खम्सु हादा भनेको सामानको चेक जाँच गर्नु है, सामानको चाहिँ चेक जाँच गर्नु। सो त्यसै गरी अर्को हेरौँ उनबान हादा। उनबान हादा भनेको ओसार पोसार गर्नु, ओसार पोसार गर्नु। त्यसै गरी अर्को हेरौँ सित्ता अथवा छक्चे हादा भनेको के हो त? लोड गर्नु है, सामानहरूलाई चाहिँ जस्तै गाडीमा चाहिँ लोड गर्नु, सित्ता अथवा छक्चे हादा। त्यसै गरी अर्को हेरौँ नेरिदा। नेरिदा भनेको झार्नु, अब सामानहरूलाई गाडीदेखि अनलोड गर्नु पनि भन्छ है, झार्नु, नेरिदा। त्यसै गरी अर्को हेरौँ नप्पुमादा भनेको सामान पुर्याउनु, सामान पुर्याउनु। त्यसै गरी अर्को हेरौँ छिगेछा। छिगेछा भनेको के हो त? फोर्कलिफ्ट। छिगेछा भनेको फोर्कलिफ्ट, जुन चाहिँ ठुल्ठुला सामानहरूलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँ लाने के हो त? एउटा साधन है, जसलाई हामी छिगेछा भन्छौँ। कोरियामा चाहिँ एकदमै धेरै प्रख्यात छ फोर्कलिफ्ट। त्यसै गरी अर्को हेरौँ हेन्दु फारेथु भनेको के हो त? हाते पालेट, हाते पालेट। त्यसै गरी अर्को हेरौँ हेन्दु खादु भनेको हाते ट्रली, हाते ट्रली। त्यसै गरी अर्को छ थे, यो छा हुन्छ है, थेछा। थेछा भनेको के हो त? हाते ठेला है, थेछा भनेको हाते ठेला। त्यसै गरी अर्को हेरौँ छुल्हा र्याङ भनेको के हो त? ढुवानीको परिमाण है, ढुवानीको परिमाण। त्यसै गरी अर्को छ सुर्याङ। सुर्याङ भनेको के हो त? परिमाण, सुर्याङ भनेको परिमाण है। सो त्यसै गरी यहाँ हेरौँ अरू सुगो हादा। सुगो हादा भनेको के त? दुःख गर्नु, सुगो हादा भनेको दुःख गर्नु है। त्यसै गरी अर्को हेरौँ माछुदा भनेको के त? मिलाउनु, माछुदा भनेको मिलाउनु। त्यसै गरी अर्को हेरौँ तरजिदा। तरजिदा भनेको झर्नु अथवा खस्नु, तरजिदा भनेको झर्नु अथवा खस्नु है। त्यसै गरी अर्को हेरौँ फाछुल। फाछुल भनेको के हो त? दोरी, के अरे त? दोरी, यो नाइलनको दोरी भन्छ नि, त्यस्तै दोरी। त्यसै गरी अर्को हेरौँ छुङन्याङ। छुङन्याङ भनेको के हो त? तौल है, के अरे त? तौल। सो अब त्यसै गरी अर्को हेरौँ छुई हादा भनेको के हो? छुई हादा भनेको होस गर्नु, होसियार हुनु। त्यसै गरी अर्को छ इचोगे। इचोगे भनेको यतातिर, यतातिर। त्यसै गरी अर्को हेरौँ हानबन। हानबन भनेको एक पटक, के अरे त? एक पटक। त्यसै गरी अर्को छ सागोगा नादा भनेको दुर्घटना हुनु अथवा दुर्घटना घट्नु है, सागोगा नादा भनेको। त्यसै गरी अर्को हेरौँ छिखिदा। छिखिदा भनेको पालना गर्नु, के अरे त? पालना गर्नु है। अब यहाँ हेरौँ अरू मुयक। मुयक भनेको के हो त? व्यापार, व्यापार मुयक भनेको। त्यसै गरी अर्को हेरौँ थुक्सङ। थुक्सङ भनेको विशेष, के अरे त? विशेष। त्यसै गरी अर्को हेरौँ उई जोन्दो भनेको निर्भरता, के अरे त? निर्भरता। त्यसै गरी अर्को छ खुग्गा। खुग्गा भनेको राष्ट्र, के अरे त? राष्ट्र। त्यसै गरी अर्को हेरौँ छन्यन छावन भनेको प्राकृतिक स्रोत, प्राकृतिक स्रोत है। सो अब त्यसै गरी अर्को हेरौँ फुजोक हादा भनेको के हो त? अपुग हुनु, फुजोक हादा भनेको अपुग हुनु। त्यसै गरी अर्को हेरौँ नेसु सिजाङ। नेसु सिजाङ भनेको के हो? आन्तरिक बजार। अब नेसुले के जनाउँछ भन्दाखेरि आन्तरिक के आफ्नै, र सिजाङ भनेको बजार, आन्तरिक बजार है। त्यसै गरी अर्को हेरौँ छाक्ता। छाक्ता भनेको त सानो हुनु, छाक्ता भनेको सानो हुनु। त्यसै गरी अर्को हेरौँ छङ्बु। छङ्बु भनेको सरकार, छङ्बु भनेको सरकार। त्यसै गरी अर्को हेरौँ सुछुल। सुछुल भनेको निर्यात है, सुछुल भनेको चाहिँ निर्यात भनेको आफ्नो देशको सामान चाहिँ अरू देशतिर पठाउनुलाई के भन्छ? सुछुल, निर्यात भन्छ है। सो त्यसै गरी अर्को हेरौँ छङछेक। छङछेक भनेको हो नीति योजना। छङछेक भनेको के हो त? नीति योजना। त्यसै गरी अर्को हेरौँ खुक्चे। खुक्चे भनेको अन्तर्राष्ट्रिय, के अरे त? अन्तर्राष्ट्रिय। त्यसै गरी अर्को हेरौँ सङजाङ हादा भनेको के हो त? विकास हुनु है, सङजाङ हादा भनेको विकास हुनु। त्यसै गरी अर्को छ क्युमो। क्युमो भनेको आकार, के अरे त? आकार। त्यसै गरी अर्को छ थाल्ला। थाल्ला भनेको डलर है, डलर, अमेरिकन डलर। त्यसै गरी अर्को हेरौँ थोल्फा हादा भनेको अब सफल हुनु अथवा पार गर्नु पनि भनिन्छ है। थोल्फा हादा भनेको अब कुनै आफूले कार्य गरिन्छ नि त्यसमा चाहिँ सफल हुनु अथवा त्यसलाई चाहिँ पार गर्नु भनिन्छ है। त्यसै गरी अर्को हेरौँ सुइप आधा। सुइप आधा भनेको आयात गर्नु। आयात गर्नु भनेको अरू देशबाट चाहिँ आफ्नो देशमा चाहिँ केही सामान वस्तुहरू चाहिँ ल्याउनु, आयात गर्नु। सुछुल आधा भनेको निर्यात गर्नु, सुइप आधा भनेको आयात गर्नु है। त्यसै गरी अर्को हेरौँ यक्सिन जगिन भनेको नयाँ अथवा नौलो। यक्सिन जगिन भनेको नयाँ अथवा नौलो। त्यसै गरी अर्को हेरौँ खागोङ हादा। खागोङ हादा भनेको अब सम्पादन गर्नु, सम्पादन गर्नु है। त्यसै गरी अर्को हेरौँ खोबुगा खाछी भनेको चाहिँ उच्च मूल्य वृद्धि, उच्च मूल्य वृद्धि। सो अब त्यसै गरी अर्को हेरौँ फुमोक। फुमोक भनेको किसिम, के अरे त? किसिम। त्यसै गरी अर्को हेरौँ छेफुम। छेफुम भनेको सामान, छेफुम भनेको सामान है। त्यसै गरी अर्को हेरौँ वन्यु। वन्यु भनेको कच्चा तेल, के अरे त? कच्चा तेल, काँचो तेल। त्यसै गरी अर्को हेरौँ छन्यन खासु भनेको प्राकृतिक ग्यास है, प्राकृतिक ग्यास। त्यसै गरी अर्को हेरौँ छलगाङ वनछाजे भनेको के हो त? स्टिल कच्चा पदार्थ, के अरे त? स्टिल कच्चा पदार्थ। सो त्यसै गरी अर्को हेरौँ छाङबी। छाङबी भनेको उपकरण, के अरे त? उपकरण। त्यसै गरी अर्को हेरौँ नोङसानमुल भनेको कृषि उत्पादन, कृषि उत्पादन। त्यसै गरी अर्को हेरौँ सिक्रियोफुम भनेको के हो त? खाद्यान्न, के हो त? खाद्यान्न। त्यसै गरी अर्को हेरौँ फान्दोछे भनेको सेमिकन्डक्टर है, फान्दोछे भनेको सेमिकन्डक्टर। त्यसै गरी अर्को हेरौँ छादोङछा। छादोङछा भनेको कार, गाडी, छादोङछा भनेको कार। सो त्यसै गरी अर्को हेरौँ छोसन। छोसन भनेको के हो त? पानी जहाज, के अरे त? पानी जहाज। त्यसै गरी अर्को हेरौँ सक्युवाहाक भनेको चाहिँ के हो त? पेट्रोकेमिकल है, अब पेट्रोकेमिकल। त्यसै गरी अर्को हेरौँ फेथरी भनेको ब्याट्री, फेथरी भनेको ब्याट्री। त्यसै गरी अर्को छ खाजाङ। खाजाङ भनेको सबैभन्दा, खाजाङ भनेको सबैभन्दा। त्यसै गरी अर्को छ छायु। छायु भनेको स्वतन्त्र, के अरे त? स्वतन्त्र। सो त्यसै गरी अर्को हेरौँ मुयक यप्चङ भनेको के हो? व्यापार सम्झौता, के अरे त? व्यापार सम्झौता। त्यसै गरी अर्को हेरौँ छेग्यल हादा भनेको सम्झौता, छेग्यल हादा भनेको सम्झौता। त्यसै गरी अर्को हेरौँ छाङब्यक। छाङब्यक भनेको अवरोध, के अरे त? अवरोध। त्यसै गरी अर्को हेरौँ छुरिदा। छुरिदा भनेको घटाउनु, घट्नु, छुरिदा भनेको घटाउनु है। त्यसै गरी अर्को हेरौँ खुल्लो बल सिजाङ भनेको विश्व बजार, खुल्लो बल सिजाङ भनेको विश्व बजार है। सो त्यसै गरी अर्को हेरौँ खेङजेङर्यक भनेको चाहिँ प्रतिस्पर्धा, के अरे त? प्रतिस्पर्धा। त्यसै गरी अर्को छ सानप। सानप भनेको उद्योग, उद्योग। त्यसै गरी अर्को छ छिन्छुलादा भनेको अब अग्रसर हुनु, अगाडि बढ्नु है। त्यसै गरी अर्को छ यन्मा भनेको चिल्ल्याउने, यन्मा भनेको चिल्ल्याउने। त्यसै गरी अर्को छ छुङजी। छुङजी भनेको रोक्नु, के अरे त? रोक्नु। त्यसै गरी अर्को हेरौँ नोर्याक हादा भनेको प्रयास गर्नु, नोर्याक हादा भनेको प्रयास गर्नु। त्यसै गरी अर्को हेरौँ छनसेगे। छनसेगे भनेको पुरै विश्व, पुरै विश्व। त्यसै गरी अर्को हेरौँ छाजी हादा भनेको ओगट्नु, के अरे त? ओगट्नु। त्यसै गरी अर्को हेरौँ छङ्दो। छङ्दो भनेको जति, छङ्दो भनेको जति। त्यसै गरी अर्को हेरौँ खथ। खथ भनेको कटर, काट्ने मेसिन है त, कटर। सो आजको हाम्रो च्याप्टर 36 को मिनिङ चाहिँ यति नै रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँगले पढ्नुहोला, नोट गर्नुहोला, अथवा कतै काम गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ भने मजाले सुन्नुहोला है। सो एकदमै इम्पोर्टेन्ट छ र तपाईहरुले च्याप्टर 1 देखि च्याप्टर 35 सम्मको पहिले नै भिडियो बनाइसकेको छ, जुन चाहिँ तपाईहरुले च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ है। सो यसरी नै म अब 36 आज भयो भने भोलि 37 गरी म 60 सम्म चाहिँ मिनिङहरू सबै ल्याउने छु। सो त्यसको लागि चाहिँ च्यानलमा रहिरहनु होला। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।